सबजना गयो, बुढा गयो, छोरा गयो, बुहारी गयो।
र त्यो 75,000 पैसा नि दिएन, त्यो पनि काटिदियो नाम। हामी दिएन त।
तपाईँलाई नि दिएन है?
होइन, एउटा हामी झोपडी लगाएर बसौँ आफ्नै घरमा भने नि यस्तो बलुवाको थाक गरेर राखिदिएको छ, हामीलाई चाहिँ छुट्याइदिइरहेको छ यसरी।
सोध्यो भने हामीसँगै निहु खोज्छ, अनि किन तिमीहरू किन बाठे हुन्छ, तिमीहरूको केही पाउँदैन, तिमीहरू जाऊ जाऊ उता भनेर खेदाउँछ।
कस्तो साह्रो गाह्रो, हामी खोला बढ्छ, हल्ला हुन्छ, फेरि हामी भाग्छ, रोडमा बिजनबारीमा बस्छ नानीहरू लिएर। कोही बेला कस्तो हेडेक हुन्छ कि कस्तो हुन्छ,
फेरि यस्तो भन्छ अझै, तिमीहरू त पुलको मुनि बस्नेहरूलाई त केही पाउँदैन होला, दिँदैन होला, बस्नु अब ठिकै छ, पाएन। एउटा हामी झोपडी लगाएर बसौँ आफ्नै घरमा भने नि यस्तो बलुवाको थाक गरेर राखिदिएको छ, हामीलाई चाहिँ छुट्याइदिइरहेको छ यसरी। हामी अब यहाँ बनाएर बसौँ भने पनि बनाएर पनि बस्नु सक्दैन।
बस्नु दिएको छैन। हाम्रो जग्गा छ, हामी बनाएर बस्छौँ नि त।
हाम्रो त हामी बस्थ्यौँ नि त हाम्रो जग्गामै भए पनि चित्राकै बारेर बुर गरेर हाम्रो रुम त रेन्ट लाग्थेन नि त हामीलाई, तर हाम्रो जग्गामा यसरी छोडिदिइरहेको छ हो।
सरकारी भन्दैछ कलोरिन दिन्छ, अहिलेसम्म कलोरिन दिएकै छैन हामीले। अब हामी आएर यहीँ बस्छ, अब प्लास्टिक टाँगेर हामी छोड्दैन, हामी यहीँ बस्छ।
अब यस्तै गऱ्यो भने त हामी त लास्टमा कहाँ जानु? अर्काको घरमा भाडा तिर्नु सकेन भने त लास्टमा त यहीँ बस्नु पर्यो, के गर्नु?
सकेको छैन हामी, कामदाम छैन, किराया कहाँबाट दिनु, छोड्नु भन्छ,
बरु यसरी पनि मरिरहेछ, त्यसरी पनि मर्छ, पुरै सकिन्छ, मर्छ, सकिन्छ।
मरिरहेछ। मरे पनि हामी आफै अब मर्छ। हामी माने यहाँ आएर हामी बस्छ अब यहाँ।
तपाईँको घर चाहिँ कहाँ थियो यहाँ?
हजुर, यो बलुवाको थाकमा
यहाँनिर थाक हो त्यो, सिधा
ए अँ,
सबै छ
उहाँ चेनको
त्यो दिन
यहाँ।
सिधा यहाँनिर
तपाईँहरूले थाहा पाउनु भएन नि?
थाहा भएन, 10 बजे उता सिक्किममा कुरा भयो, हामीले चाहिँ 2:30 बजे मात्रै चाहिँ यो सुन्नुभयो। म यहाँ थिएन, म कालिम्पोङमा थिएँ।
हाम्रो डकुमेन्ट्सहरू सबै बगाएर गयो। बनाउनुको लागि यहाँनिर परेसान, कति पैसा लाग्दैछ,
मेरो बुहारी छोराहरू सबजना थियो। छोरी निस्कियो, म थिएन, मेरो ठुलो छोरा पनि थिएन, ऊ सिलगढी गएको थियो। अब उनीहरू चाहिँ कतिजना निस्क्यो, 3जना गयो, निस्किँदै निस्किँदै 4जनामा
घरमा जो जो हुनुहुन्थ्यो?
ठेलिदिइहाल्यो पानीले।
एकजनाले निस्कियो, 3जनाले लगिहाल्यो यताको पानी।
एउटा भाइको चाहिँ बेचारा ऊ फुपूकोमा बस्नुले बाँच्यो, न त उसको पुरा परिवारै बगेर गयो।
उसको पनि आमा बाउ बहिनी सबजना गयो।
बहिनी सबै बगायो, फुपूले स्याहारिरहेछ, उसलाई हेरिदिइरहेको छ अहिले छिमेकी हो
हाम्रो छिमेकी हो, हाम्रो घरको पछाडि छिमेकी थियो, ऊ त बेसहारा भइरहेछ, 10 सालको नानी छ।
बेचारा। अब 10 वर्षको नानी हो, अब उसलाई कस्तो अब के याद, मेरो बाबुआमा छैन अहिले त बुझाउँदै छैन उसलाई, अब बिस
हामीलाई कस्तो लाग्छ, मन कति दुख्छ, रुन्नु मन गर्छ, आफ्नो ज्यान दिनु मन गर्छ। अहिलेसम्म हामीले इन्साफ पाएको छैन,
छैन।
त्यही त हो, अब हाम्रो त्यतिखेर त यहाँ नेताहरूले त मिसन रम्फू भनेरै क्याम्प हालेरै बसेको थियो।
सरकारबाट केही पाएको छैन। हजुर, यो रम्फूको हामी जतिजना भिक्टिम छ सबै हामी बर्बादै छ अहिले।
हामीलाई स्कुलबाट चाल मारेर निकालायो, हामीलाई रुम दिलायो, फुस्लाएर रुम भाडा दिन्छु भन्ने उयो गर्ने, स्कुलमा नानीहरू पढ्छ, आफ्नो हाम्रै नानी पढ्दैछ भनेर हामी पनि त्यही कुराहरू सोचेर निस्क्यो। आज निस्किनुले गर्दा हामीलाई यो हालत बनाइदिइरहेछ। आज हामी स्कुलमै बसेको भए हाम्रो यस्तो हुन्थेन होला भन्ने हाम्रो मनमा छ। या हामीलाई यस्तो पनि भइरहेछ, बरु आएर खोलाले ठेलेरै लगेको भए लन्ठै सकिन्थ्यो, हामी यत्रो झमेलामै पर्थेन।
हामीले सकिन्थ्यो।
र केही बाँट्यो भने पनि थाप्नु गयो भने त्यसको लागि पनि हेर्नु न भिड लगाएको भए अरे यो गरे
हामीले अहिले अलिकति खाना खान्छ, फेरि हामीलाई टेन्सन हुँदैछ, के गर्नु कस्तो गर्नु, महिना मर्छ टेन्सन दुनियाँको हुन्छ।
टेन्सन छ, महिना मर्नु टाइमै लाग्दैन।
अब सोच्दैछ हामी प्लास्टिक पाइराखेको छ, बाँस ल्याएर हामी यहीँ अब तम्बु टाँगेर हामी यहीँ बस्छ। पानी आए पनि आओस्, मरे पनि हामी आफै मर्छ।
यहाँ बस्छ न त हामी गिरेप क्याम्पमाथि गएर हामी आफै बस्ने। अब
अहिलेसम्म हामीलाई केही दिएको छैन सरकारले। अब किन नदिएको, हामी भोट गिराएको हो, 5 साल 5 साल बाद भोट दिएकै हो, सरकारलाई दिएको छ, मुखियालाई दिएको छ, प्रधानलाई दिइरहेछ, निम्बरलाई शेर्पालाई सबैलाई हामी गराइरहेछ। माने हामीलाई अहिलेसम्म इन्साफ पाएको छैन, कोही सुन्दैन।
हाम्रो चाहिँ कुरा कसैले सुनेको चाहिँ छैन। अब किन उनीहरूलाई पनि यस्तो भएको भए पो थाहा हुन्थ्यो, उनीहरूको केही भएको छैन, उनीहरूलाई के थाहा हुन्छ? हामीलाई भइरहेछ, त्यस कारण हामीलाई थाहा छ कस्तो छ अहिले हाम्रो हाल चाहिँ। यता अब घर छैन, यता स्कुलमा गयो भने फिसको टेन्सन, उता रुमको टेन्सन, काम भने काम छैन, कोही चलेको छैन।
16-17 जना रम्फूमा त खतम भयो हाम्रो।
को अब पारी बिजनेस गर्ने मान्छे हामी पारी गयो भने पारी वारीको मान्छेलाई पारी आएर बेच्नु दिँदैन भन्ने कुरा गर्छ। अन्त त्यही भएर अब के गर्नु, हामीले त अब लास्टमा रम्फै छोडेर जानु जस्तो भइसकेको छ अहिले त।
तपाईँको नि यी बोल्नु नि बुहारी, तपाईँ आयो, हामीलाई खबर दिएको थिएन।
हुन्छ हुन्छ।
10 बजे पाउने खबर हामीले 2:30 बजे खबर पायो।
अँ
हामी निक्लिँदै निक्लिँदै बुढा बुहारी छोरा सबै बगाएको। मेरो 20, 21, 22 वर्षको छोरा बगाएको।
अँ ए तपाईँको नि?
हजुर, बुढा चाहिँ 70-75 सालको थियो, बुहारी चाहिँ 24 सालको थियो।
अँ
दुईवटा नानी छ बुहारीको,
कहाँ थियो तपाईँको घर चाहिँ?
यहीँ थियो, यहीँ।
यहाँनिर थियो हाम्रो,
यो हजुर
यहाँनिर है?
हजुर, मस्जिदको छेउमा हाम्रो।
वालहरू छ त, बलुवाको छेउमा वालहरू छ। ए डल्लो
ए यो अहिले जुन चाहिँ यो बलुवा छ यहाँ मुनि घर छ तपाईँहरूको?
हजुर, हामीलाई अब आउनु पनि मन लाग्दैन, हामीलाई यहाँनिर उभिनु पनि मन लाग्दैन, किन हाम्रो मनै मरिसक्यो।
घर थियो, यहाँ घर थियो, यहाँ चर्च थियो। आज आयो हामीले 11 महिना भयो आज आयो।
अब आज
यहाँ एउटा चर्च थियो ठुलो,
अँ
ठुलो चर्च थियो यहाँनिर, छठ पूजा थियो, यहाँ मस्जिद थियो, हाम्रो यहाँ रमाइलो एउटा गाउँ थियो, हाम्रो नानीहरू खेल्थ्यो कुद्थ्यो।
यहाँ एकजनाको घर थियो, यहाँ घर थियो, यहाँ हाम्रो डल्लै घर थियो। हामी निस्किँदै निस्किँदै हाम्रो सबै गइसक्यो, सबजना गयो, बुढा गयो, छोरा गयो, बुहारी गयो।
अब
होइन, नरुनुहोस् त्यसरी कि। अब त्यही त, अब हामी पनि तपाईँहरूको यही दुःख पीडा अगाडि।
अहिलेसम्म सरकारले हामीलाई केही मद्दत गरेको छैन। त्यही 75,000 रुपियाँ, बुढाको चाहिँ त्यही 3 लाख रुपियाँ पाएको छु भयो, अनि त अरू केही हामी पाएन।
1000 रुपियाँ दियो त, तिमीहरूलाई पैसा दियो त।
हाम्रो कति 10वटा घर थियो, एउटा छोराको घर थियो 3टा, एउटा छोराको थियो 4टा, मेरो 3टा थियो। हामी सब अलग अलगै बसेको थियो फ्यामिली। हामी 11जना फ्यामिलीमा 3जना बगाएको छ, अहिले 9जना छ।
ए त्यही त।
के गर्नु, हामी चाहिँ अहिले अलिकति खान्छ, फेरि खोला बढ्छ, फेरि टेन्सन लिएर घरि यता सुत्छ उता सुत्छ।
हामीलाई बरु एनजिओले चर्चबाट हामीलाई सबैजनाले बरु मद्दत गर्यो, सरकारबाट के हामीलाई एउटा 75,000 रुपियाँ दियो भन्ने मात्रै एउटा राखिदिइरहेछ। कसैले सोद्धा पनि हामीलाई कति पैसा पाएन तिमीहरूले बङ्गालमा अनि घर जाँदा भन्दाखेरि पायो त कति 75,000 भन्दा ए त्यो त टोइलेटको पनि घर त्यति त टोइलेट पनि बनिँदैन भनेर मान्छेले हाँसेर उडाउँछ। हाम्रो काम पनि छैन अहिले, हाम्रो रुम रेन्ट पनि 8,000 6,000 गरेर छ। मेरो बुढा त वाक्कै लागेर मलाई छोडेर मुम्बई पनि गयो कमाउनुको लागि। अब यसरी कति दिन चाहिँ हामी अब रुम रेन्ट थाक थाक भइरहेछ, यसरी कसरी हुन्छ, अब गाउँघर हो भनेर मान्छेले लु 1-2 महिना एडजस्ट गरिदिन्छु भनेर छोडिदिइरहेछ। न त गाउँदैन अरू ठाउँ भने त थोरै मान्छ, यसरी मान्दैन नि त होइन।
अहिले छैन साथमा बुढा?
छैन अह बुढा हजुर बुढा अब जानुभयो किन अब यस्तो पाराले मेरो नानी अब पढाइ लेखाइ छ नानीहरूको, खानु पर्यो, सब महँगो छ, बाटोहरू बन्द छ, यहाँ केही काम नभएकोले गर्दा चाहिँ मेरो बुढा अब मुम्बई जानुभएको छ कमाउनुको लागि।
बाहिर गएको छ काम गर्नु?
खासको हामीले
अब वाक्कै लागिसक्यो यहाँनिर यस्तो हेरेर, अब मद्दत हुन्छ होला, अब उयो हुन्छ होला, अब हुन्छ होला, केही छैन यहाँनिर।
10 बजेको कुरा सुन्ने, हामीले 2:30 बजे खबर दिएको सिक्किम सरकारले।
अब एउटा अलिकति म बिजनेस पानीपुरी बेच्छु, पारी गएर बेच्छु भन्दा पनि पारी जाँदा पनि बहिनी तिमी कहाँबाट आएको, बङ्गालबाट आएको भनेर हामीलाई अलिकति हेला गर्छ सिक्किमबाट। हामीलाई त नोक्सान त सिक्किमले गर्दा त भएको छ, बङ्गालले गर्दा त भएको होइन नि। मेरो रुम रेन्ट त तिर्नु परेको थिएन नि, म त खुसी थिएँ नि त, राम्ररी खाइरहेको थिएँ गरिरहेको थिएँ हामीले। तर अब हामी बिजनेस पनि पारी गर्नु जाँदा डकुमेन्ट्स तिमीहरूको बङ्गालको भयो भनेर कुरा गरिदिन्छ, हामीलाई मन दुख्छ त्यसरी भन्दाखेरि। केही दोकान लगाउँदा पनि ट्याक्स पनि महँगो गर्छ, यति पारीबाट आएको भनेर एउटा टेबल लगाएर बेच्दा पनि 300 रुपियाँले भन्छ। तर पनि हामीले अब दुःख सुख बेचेर उनीहरूलाई दिन्छ, दिएर भएको कमाएर चाहिँ ल्याएर अहिले म नानीहरू हेर्दैछु। मेरो बुढा गएको अब 2 महिना भयो, अहिले राम्ररी कामै भएको छैन। फर्स्टमा जाँदा काहीँ काम हुँदैन, बिस्तारै हुन्छ भनेर अहिले बसिरहेको छु आशामा, पठाउँछ कमाएर भनेर हो। अन्त यहाँनिर अब तपाईँलाई जस्तो कि अब यहाँनिर रुम रेन्टहरूको पनि अब 4 महिना पैसा 6 महिना दिन्छु भनेर 4 महिना दियो, 2 महिनाको त्यत्तिकै छ, दिएन पनि। अन्त पिरे बुबुले अँ म बनाइदिन्छु, हुन्छ तिमीहरूको सबै हुन्छ हुन्छ भनेर आशा गरेर गरेर दिलाएर दिलाएर यत्रो महिना टारिदिइसक्यो हो।
11 महिना भयो।
अब हामी पिरे बुबुको मुख हेर्छ कि अब ऊ भनेको अब हाम्रो सभासद हो, गाउँको हो, हामीलाई हेल्पै गर्छ होला भनेर उसकै मुख हेरेर हामी चाहिँ चुप बस्छ, हामी रोडमा किन निक्लिनु, किन हामी नराम्रो उयो गर्नु होइन, हामीलाई गरिदिन्छ भन्दा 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 10 महिना भइसक्यो यस्तो यस्तो, अब 1 साल हुनु आँटिसक्यो।
उसले राम्रो छ, हामी राम्रै सम्झ।
अब चाहिँ हामी तर चुप बस्दैन, अब 1-2 महिनामा चाहिँ हामी रोडमा निस्किन्छौँ यो कुराको लिए चाहिँ।
यो रम्फू हाम्रो सबैजना टेन्सनमै छ, कोही चाहिँ राम्रो छैन, कसैको काम धन्दा केही छैन।
हुन्छ।
गिटी पनि कुट्दै थियो, अहिले खोला पनि अहिले त्यस्तै छ।
त
र त्यो 75,000 पैसा नि दिएन, त्यो पनि काटिदियो नाम। हामी यहीँको दिएन त,
तपाईँलाई नि दिएन है?
दिएन,
यहीँको बासिन्दा हो। मेरो बुढा यहीँ जन्मेर यहीँ हुर्केर बुढो भइसक्यो, त्यो पनि पाएन हामीले।
अँ
75,000 पनि पाएन, काट्यो त नाम,
काटिदिएछ नाम?
काटिदियो,
किन त्यसो गरेको रहेछ, सोध्नु भयो?
केही पाएन हामीले। के खै खै के गरेको गरेको छक्कै पर्नु।
पाउँछ भनेर त्यो डकुमेन्ट्स हाल्नु लगायो सेकेन्ड टाइम।
कतिपल्ट कागज बुझायो, नाम काटिदिएर कागज निकालिदिएर हो, केही गर्दैन त हामीहरूलाई, केही
कागज पनि त फ्रीमा त जेरक्स हुँदैन नि।
अन्त किन त्यसो गरेको अरे सोध्नु भएन अन्त?
पाएन। सोध्यो भने हामीसँगै निहुँ खोज्छ, अनि किन तिमीहरू किन बाठे हुन्छ, तिमीहरूको केही पाउँदैन, तिमीहरू जाऊ जाऊ उता भनेर खेदाउँछ। त्यहाँ गएर बोल्यो भने
हामी गाउँको हो कि अरू गाउँको हो?
कसले त्यसो गर्छ?
यहाँको नेताहरूले, ठुटे नेताहरू हुन्छ नि गाउँको, हो तिनीहरूले कस्तो कस्तो गरेको छ हामीलाई, यति साह्रो गरेको छ कि
अँ भने कस्तो कस्तो गरेछ भन्नु न अन्त, हामीलाई पनि बताउनु।
त्यत्रो हाम्रो सामानहरू बगायो, घरको सबै त लग्यो हो, केही पाएन।
र पनि हामीहरूको नाम हाल्दा नाम नहालिदिएको, नाम काटिदिएर कतिपल्ट कागज बुझायो, केही केही पाएन हो। त्यत्रोपल्ट नाम हाल्यो, तिमीहरूको पाउँदैन, यहाँको होइन, तिमीहरू के के भन्छ भन्छ यहाँको मान्छेले के भन्नु र अब त्यो भनेर साध्यै छैन।
यहाँ एउटा गाउँै
यस्तो हेप्नेलाई मात्रै हेप्छ यहाँको मान्छे, ठुल्ठुलो नेताहरू के यहाँ गाउँको अलिक धुने खानेहरू बाठो भएर अघि सरिहाल्छ।
जस्तो त्यहाँ घर थियो त्यस्तो यहाँ पनि घरै थियो।
हामी गरिब दुखीलाई त बोल्नु दिने होइन, केही गर्नु दिने होइन, हाम्रो कुरा कसले सुनिदिने त होइन। भन्यो भने पनि पर पर जा, तिमीहरूको यहाँ केही छैन, पर पर जा भन्छ।
अहिले आजको दिनमा हामीले मिडियामा बोलिरहेको छ भनेर अब भोलि आयो भने तँलाई केस लाग्छ, तेरो माथि यो हुन्छ, तेरो बुढालाई तानेर लान्छ भनेर नै धम्की देखाइदिन्छ। अझै डरले त निक्लिनु मनै लाग्दैन,
त्यही त।
त्यस्तो पनि भन्छ।
कुरै त्यही भन्छ नि यहाँको मान्छेले।
अबै यहाँको मान्छेले के के गर्छ।
अब रोडमा निस्क्यौँ हामी, रेली निकाल्यौँ, अरे हामी त गाडीलाई ऐना फुटाउनु, गाडी जाम गर्नु भनेको होइन नि, रेली मात्रै निस्क्यौँ हामी, भिक्टिम्स परिवार गाउँकोले पनि साथ दिनु, भिक्टिम्स परिवार हामी निक्लिन्छ भने नि आउँछ एक एकजना एउटा मान्छे निस्क्यो भने केस लाग्छ अरे, कालिम्पोङबाट नोटिस आउँछ अरे, यो हुन्छ अरे भनेर हामीलाई डर
केस लाग्छ, यस्तो गर्छ उस्तो हुन्छ हो,
यो गाउँ त सबै हाम्रो
देखाइदिन्छ।
यस्तो गर्छ भन्छ।
गाउँ हो नि त, जस्तो भए यो हाम्रो गाउँ हो।
देखाएपछि हामी अब डरले खानुलाई त पैसा छैन, केस लड्नु कहाँबाट पैसा निकाल्नु, कहाँबाट ल्याउनु?
कहाँबाट ल्याउनु अहिले खानुको लागि त कति सोच्नुपर्छ।
हाम्रो अब म छु, मेरो दुईवटा नानी छ, ठिक छ, मलाई लग्यो अरे, मेरो नानीहरूलाई कसले हेर्ने?
त्यही त।
त्यही डरले हामी बोल्दैन, नबोलेर नबोलेर यत्रो दिन भइसक्यो। आज त अलिकति बोलिरहेको छु, अब के भगवान् जाने आज बोल्नुकोले भोलि के हुन्छ, अब उपरवालाकै हातमा छ त्यो चाहिँ।
यत्रो दिन भइसक्यो, अब भोलि आएर सबैलाई पक्रेर लाने,
अब आज बोल्नुभयो भोलि केस लाग्यो भने
अब आज बोल्यो भोलि केस लगायो भने अब त्यही हो, मलाई त घिसारेर लान्छ होला नि बोलाएर, अनि अब गाउँले बोल्नु पर्यो, सबैले हेल्प गर्नु पर्यो।
नानीहरू त बिझ्यो।
म त सबैको लागि बोलेको, मेरो गाउँको लागि बोलेको।
त्यो त्यसरी डर देखाउँछ यहाँ।
देखाउँछ देखाउँछ।
अबै देखाउँछ त।
कसले चाहिँ देखाउँछ?
अहिले पनि म माथिबाट आउँदाखेरि नाम म भन्दिनँ, म अहिले माथिबाट आउँदा पनि
अहिले नाम भन्नु भने अहिले सिधै आउँछ कुट्नुलाई घरमा।
अहिले पनि म माथिबाट आउँदा मिडिया आएको छ अरे, त्यहाँ बोल्नु भने के भयो भने माथिबाट नोटिस आउँछ अरे, कालिम्पोङबाट केस लाग्छ भनेर कुरा गर्यो। अब हेरौँ न त कस्तो रहेछ के हो, बुझौँ, म पनि हेरेर जान्छु भनेर चाहिँ म आएको हतार हतार नानीहरूलाई आमालाई जिम्मा लगाएर हो।
हामीले त नराम्रो भनेको छैन, आफ्नो आफ्नो इन्साफको आफ्नो हकको लागि हामी
हामीले त नराम्रो नराम्रो कुरा भनेको छैन, अब
अँ
बोलेको छु।
हकको लागि लडेको हामी।
अँ
अब हाम्रो यत्रो महिना भइसक्यो, रुम भाडा फेरि कम्ती छैन, 8-8 हजार रुपियाँ रेन्ट छ, कहाँबाट तिर्नु?
त्यत्रो सामानहरू गयो, केही गर्नु दिँदैन, बोल्नु दिँदैन। अनि
सस्तो रुम खोज्नु जाँदा टोइलेट छैन, अब टोइलेट बाथरुम भन्ने छैन भने कहाँ गएर गर्नु?
कहाँ गएर गर्नु?
नानीहरू सानो सानो छ, रात बिरात के हुन्छ, कहाँ जानु भनेर अब राम्रै रुम लिनु पर्यो भनेर रुमै रेन्ट महँगो छ यहाँनिर,
त्यही त, कोही बेला दुख बिमार हुन्छ।
सबै यहाँ घर
भनेपछि आवाज उठाउनुको लागि बाहिर निस्किनु दिँदैन तपाईँहरूलाई?
दिँदैन यहाँ हामीलाई दिँदैन, दिँदैन र त अहिले कोही पनि छैन,
दिँदैन,
अँ अँ
यहाँ कोही मान्छे आएको छैन।
दिँदैन र त कोही छैन
त्यही भएर मान्छे नआएको।
यहाँ उही कोही कोही मात्रै आएको छ, नभए कोही
मान्छे न।
अँ
मान्छे आएको छैन।
अब भगवान् जाने, आज त मैले बोल्दै, अब भोलि के हुन्छ अब त्यो चाहिँ मलाई थाहा छैन।
भोलि के गर्ने हो अब थाहा छैन त्यो।
अलरेडी म परेसान पनि छु, किन अब हामीले गरी खाँदा पनि मान्छेले गरी खानु दिँदैन यहाँनिर, त्यस्तो छ।
अँ हुन्छ।
काम गर्नु नै पाएको।